म आज कहाँ जाँदैछु, के गर्दैछु भनेर म हजुरहरूलाई एकछिनमा देखाउँछु। म अहिले चाहिँ एउटा प्रोग्राममा जानु लागेको। त्यो प्रोग्राममा चाहिँ हाम्रो सेलिब्रेटी मेरो दिदीबहिनीहरू होइन, फिल्म लाइनको सबैजनालाई भेट्छु म आज। अनि म तपाईँहरूलाई देखाउँछु, पर्खनुहोस् है। अब म लोकेसनमा आइपुगेँ है, तर कुन फ्लोरमा हो मलाई त्यो थाहा छैन, तर पनि सोध्छु। यहाँ आउँदैछ सबैजना, यहाँ सोध्छु है त म। नमस्ते नानु, यहाँ प्रोग्राम कहाँ हुँदैछ?
नारीको सेकेन्ड फ्लोरमा सिधा जानु।
हजुर, सेकेन्ड फ्लोर।
हजुर, सेकेन्ड फ्लोर सिधा गएर त्यो केक राखेको छ नि, केकबाट लेफ्ट जानु होला, अनि माथि जाने लिफ्ट छ।
हजुर, लिफ्ट छ सेकेन्ड फ्लोर।
हजुर, सेकेन्ड फ्लोरमा।
ए हस्, thank you.
Welcome.
ए म जाँदैछु, कस्तो मजाको ठाउँ रहेछ। अब यहाँ कस्तो राम्रो बुद्ध भगवान्, ए कस्तो राम्रो। हाम्रो नेपालमा पनि नभएको त कहाँ हो र, सब चिज छ नि। ल हेर्नुहोस्, म यो प्रोग्राममा आएको है। म अब लिफ्टबाट माथि जाँदैछु, सेकेन्ड फ्लोर ठ्याक्कै अब आइपुग्यो। कता हो?
गाह्रो भएको थियो, यति गाह्रो भएको थियो कि यो कारण यसो यस्तो, अब मैले यसो गरेँ भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि हाम्रो टिकटकमा, हाम्रा टिकटक अहिले हाम्रो अब अफिसियली हाम्रो ब्यान छ होइन, हाम्रा रिलमा, हाम्रा फेसबुकमा, हाम्रा चाहिँ जति पनि हामीले सोसियल मिडियाहरू चलाउँछौँ, हामीले जति पनि बोल्छौँ त्यो एउटा गर्नुपर्ने रहेछ। र यसमा चाहिँ परिवारको एउटा भूमिका मैले धेरै देखेको छु कि त्यो हस्बेन्डको होस्, प्रेमीको होस् होइन, घर परिवार। मलाई त अचम्म लाग्छ, मैले राति 2 बजीसम्म म यहाँ बसेर अनलाइन बसेको देखेर मेरो छोरा अमेरिका पढ्थ्यो त्यति बेला, उसले फोन गरेर अहिलेसम्म किन नुनु नगरेको मामा भनेर लेख्यो कि उसले। अनि I don't know what happening to me, अब बच्चाले फेरि उसलाई गाह्रो होला भनेर पनि के के भन्नै पाएको थिइनँ मैले। अलिअलि मलाई निन्द्राहरूमा प्रब्लम भइरहेछ भनेर भन्दाखेरि he said maybe तिम्रो त्यो मनोपोज हुन लाग्यो, मेनोपोज हुन लाग्यो कि के हो भनेर पहिलोपल्ट, किन बच्चाहरूले त पढ्छ नि त आजभोलि त, त्यस्तो हो कि एकपल्ट डक्टर कहाँ जाउँ न, कन्सल्ट गर न भनेपछि उसले त्यो भनेपछि म गएको हो कि भनेपछि बच्चाहरूसँग पनि कुराकानी गर्नुपर्ने रहेछ। र अर्को कुरा चाहिँ के छ भने डाक्टर साहबहरू यत्रो यहाँ हुनुहुन्छ, हामी सबैजना यहाँ छौँ होइन, कति पोलिसीमा पनि हामी काम गर्छौँ, यसको लागि कुनै किसिमको नीति कानुन होइन, बजेट के पनि छैन कि हामीले चाहिँ अलिकति म त गभर्मेन्टको लेभललाई पनि, किन नारी टिभीले गरेको छ, पक्कै टेलिभिजनमा आउँछ नै होला होइन, गभर्मेन्टले पनि यसमा बजेट छुट्याउनु पऱ्यो, छलफल गर्नु पऱ्यो। यसलाई चाहिँ नि एउटा यो चाहिँ एउटा जनचेतना जगाउन पर्ने धेरै ठुलो कामहरू छन् यसमा। सिरिज अफ यहाँहरूको पनि सङ्घ संस्थाहरू पनि, यहाँको पार्टीले पनि काम गर्नु पऱ्यो, या त पोलिटिकल पार्टीको लिडर पनि हो होइन, यहाँ सबै कुराहरूमा चाहिँ नि यसलाई चाहिँ हामीले क्लाइमेट चेन्जको कुरा गरिरहनुहुन्छ होइन, यहाँहरूको संस्था साथैले क्लाइमेट चेन्ज चाहिँ नि एकदम यो डिजास्टरसँग रिलेटेड छ नि, यो महिलाको शरीरमा पनि डिजास्टर कसरी हुन्छ भन्ने कुराको त्यसरी पनि हामीले लिङ्क गर्नु पऱ्यो। धेरै कुराहरू छन्, हामी बसेर थप छलफल पनि गरेर यसमा चाहिँ धेरै कामहरू चाहिँ गर्न जरुरी छ।
श्री डाक्टर मुरारी मान श्रेष्ठज्यूलाई। Thank you doctor साहब। उहाँपछि म अनुरोध गर्न चाहन्छु डाक्टर सरिता घिमिरेजीलाई टोकन अफ लभ ग्रहण गरिदिनुहोला। उहाँ सँगसँगै डाक्टर अस्मिता पाण्डे इन्फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ, उहाँलाई पनि टोकन अफ लभ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अनि तिमी चाहिँ कतिखेर आयो?
Congratulations, thank you so much. अलिकति ढिला हुनुभएको भए पाउनुहुन्थेन, टाइममै आइपुग्नु भएछ।
अब ए म
ढिलो भयो नि म।
ओके, सो हाम्रो स्टाफहरूको तर्फबाट जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि हामीले
1:30 भन्दा पहिला आएको तिमी,
दुईचोटि नमस्ते गरेँ मैले हजुरलाई, हजुरले देख्छ
गिफ्टको व्यवस्था मिलाएका छौँ। सो यस,
पछाडिबाट गऱ्यो होला नि मैले।
होइन, साइडबाट गरेको मैले।
हो,
जिन्दगीमा पहिलोपटक केही पाएँ भन्ने मौका आज पाएँ। Thank you so much.
समातिराख्नुपर्छ हो।
समातिरहनु।
ए ल ल, ए होइन होइन भने बिचमा भयो।
सिरियसली होइन, मलाई यति धेरै माया गरेर तिन तिनचोटि मेरो नाम लेखिदिन कष्ट गर्नुहुने तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
के को गिफ्ट आन्टी यो?
अनि यो मेरो छोरी आउँछ होइन, छोरी भएर सबैलाई के भने साथी भएको छ कि सबैभन्दा पहिला मेरो बहिनी अनि कति भयो भने भिडियो खिचेको थिएँ।
म
त्यस्तै झुकाइरहेको क्या, एकचोटि हामी 7.9मा हाल्नु क्या, रमाइलो भएको थियो नि, भिडियो नै एउटा खिच्नु, टिकटकमा हाल्नुपर्छ भरे।
अँ, भिडियो नै हो यो। अँ।
अब झन्डै झन्डै हाम्रो यो प्रोग्राम सकियो, अनि त्यही भएर अब हामी चाहिँ खाना खानको लागि जाँदैछौँ। ल यता चाहिँ खाना रहेछ, अब हामी यहाँ खाने।
भिडियो रे।
अब यहाँ मेरो जेबीका छोरी र म चाहिँ खाना खाँदैछौँ। हाम्रो खाना चाहिँ यस्तो छ। अब प्रोग्राम पनि सकियो। एकदमै आशीर्वाद है। मलाई भेट्ने म भेट्न त म धेरै पहिलादेखि थियो। महान नारीहरूलाई चाहिँ मेरो हृदयदेखि नै जहिले पनि जहिले पनि जहिले पनि सम्मान छ। उमेरमा मेरो छोरी सरहको भए पनि विचार, उहाँको जुन यो सुकर्महरू, उहाँको सुकार्यहरू जहिले पनि अझै पनि अघि बढिरहोस्। त्यसले गर्दाखेरि म त एकचोटि आमा पो भन्छु। ल अब हामी आमा छोरी घर जाँदैछौँ। आजको लागि यति नै।
आजको लागि दर खाइयो।
दर खाइयो। हस्, नमस्ते।